नमस्कार। हामी विशेष आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टकोबाट एउटा प्रेस भेला गर्न गइरहेछौँ। विशेष गरी मेरो दाहिनेमा हुनुहुन्छ श्री कमल शर्मा, कालिम्पोङबाट हाम्रो सेन्ट्रल वर्किङ कमिटीका सदस्य, अनि देब्रेमा हुनुहुन्छ भाइ रोबर्ट छेत्री, जो हाम्रो सभासद पनि हुनुहुन्छ अनि सेन्ट्रल वर्किङ कमिटीका सदस्य पनि हुनुहुन्छ। म स्वयं एन बी खवास। र विशेष आज यो तपाईँहरूको समक्ष आएर प्रेस भेला गर्नुको प्रमुख तात्पर्य चाहिँ के हो भने, भोलि हिजो हामीले देख्यौँ यो इन्टरलोकुटर साह्रै एउटा प्रचलित विषयवस्तु पहाडमा अहिले भइरहेको छ। आम जनतामा तल्लो ग्रासरुट लेभलमा नभए तापनि चासो राख्नेहरूकोमा चाहिँ एउटा चर्चाको विषय भइरहेको छ। हिजो पनि हामीले देख्यौँ बीजेपीले आफ्नो घटक दलहरूलाई लिएर राजु विष्टज्यूले एउटा सभा राखेको र भोलि पनि यहाँ विमल गुरुङज्यूले पनि एउटा गोर्खा जनमुक्ति मोर्चाले पनि एउटा अल पार्टी मिटिङ राखेको हामीले इन्भिटेसन पत्र पनि पाएका छौँ, विशेष हाम्रो आइजिजेएफ प्रमुख श्री अजय एडवर्डज्यूले। र हामी अजय एडवर्डज्यूको पक्षमा उहाँलाई यसरी सम्झिदिनु भएकोमा विशेष गोर्खा जनमुक्ति मोर्चालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर हाम्रो विशेष हामीलाई अप्ठ्यारो के भएको छ भन्दाखेरि आजभन्दा हाम्रो प्राय एक डेढ महिना अघिदेखि नै हामीले यो विगत दिनहरूमा विगत विभिन्न कालखण्डमा भएको शहीदहरू छ, कालखण्डमा भएको आन्दोलनको शहीदहरू छ, उहाँहरूको बस्ट अथवा अर्धमूर्ति, अर्धकद मूर्ति स्थापना गर्ने हामीले एउटा अभियान सुरु गरेको छौँ। र भोलि नै हामीले रिन्टङ कालुबस्तीमा 1987मा शहीद भएका शहीद खड्गमाया शर्माको एउटा अर्धकद मूर्तिको स्थापना अनावरण गर्ने भोलि तय भएकोले गर्दाखेरि सबै हाम्रो माथिदेखि तलसम्मको प्रतिनिधिहरू त्यहाँ जाने हुनाले हामी भोलिको सभामा हामी उपस्थित हुन सक्दैनौँ। र उहाँको पत्राचार हामीले पायौँ र विगत दिनहरूमा उहाँले विभिन्न बयानहरू प्रेस मिडियामा दिएको इन्टरलोकुटर सम्बन्धी अन्य विषय सम्बन्धी पनि हामीले छापामा आइरहेको छ, हामीले सुन्न अनि पढ्न पनि पाइरहेका छौँ। र एउटा के कन्फ्युजन त्यहाँ देखा परेको छ भन्दाखेरि उहाँको होम मिनिस्टरसँग 12 सेप्टेम्बरमा टक भएको 2024मा अनि 25मा 24मा, अनि त्यसैको फलस्वरूप 2025मा अप्रेल महिनामा वार्ता भएको अनुसार यो इन्टरलोकुटर आएको भन्ने कुरो। त्यसको फेरि उहाँकै बीजेपीको एउटा घटक दल गोरानिमोको प्रमुख श्री दावा पाख्रिनज्यूले त्यसलाई फेरि खण्डन गर्दैछ कि बिटिआरको कुरा जुन प्रकारले उहाँले गर्नुहुँदैछ, बिटिआरको मोडलमा जिटिआर भन्ने कुरो गर्दैछ, त्यो खण्डन गर्दैछ। त्यहाँ नै अलिकति कन्फ्युजन हामीले त्यहाँ देख्दैछौँ। अनि अर्कोतिर इन्टरलोकुटरलाई हामी welcome गर्दैछौँ, एकदमै हाम्रो आइजिजिएफको पूर्ण welcome छ। अनि जब इन्टरलोकुटर आउँछ हामीले हाम्रो कुरा स्पष्ट रूपमा हामी राख्नेछौँ। र हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले इन्टरलोकुटरलाई एउटा अपर्च्युनिटीको रूपमा हेर्दैछौँ। हामी हाम्रो जातिको इच्छा आकाङ्क्षा, तराई डुवर्सको इच्छा आकाङ्क्षालाई लिएर दिल्लीको ढोका ढकढकाउन जानुपर्ने नर्थ ब्लक साउथ ब्लकमा, तर आज इन्टरलोकुटर सरकारले नियुक्ति गरेको इन्टरलोकुटर हाम्रो चाहना बुझ्नु, हाम्रो समस्या बुझ्नु यहीँ आउँदैछ भने यसलाई हामी welcome पनि गर्दैछौँ। यसलाई हामीले एकदमै एउटा अपर्च्युनिटीको रूपमा हामीले लिएका छौँ। तर इन्टरलोकुटरको जुन चाहिँ कुरा छ, छापामा आएर के पो कुरा चलिरहेको छ, र अहिलेसम्म त्यो पत्र हिजो पनि हामीले देख्यौँ हिमाल वर्ल्डमा हामीले राजु विष्टज्यूले प्रेसलाई पढेर सुनाए अनि फेरि आफै राखे। Why not उहाँले यो छापामा ल्याउँदैन, त्यसलाई पब्लिक डोमेनमा ल्याउँदैन? गोजीमा राखेर त भएन। इन्टरलोकुटरको सबै आम जनताले चाल पाउनु पर्यो इन्टरलोकुटरको काम गर्ने दायरा कति छ, टर्म्स अफ रेफरेन्स के छ, स्कोप अफ वर्क के छ, सबैले चाल पाउनु पर्यो। र राजु विष्टज्यूलाई विशेष हामी अनुरोध पनि गर्छौँ कि तपाईँले यो जुन चाहिँ इन्टरलोकुटरको अपोइन्टमेन्ट छ त्यसलाई तपाईँले सार्वजनिक गरिदिनुहोस्। त्यो एउटा डकुमेन्ट हो नि, त्यो त एउटा।
डकुमेन्ट सबैले त्यो डकुमेन्ट हेर्न पाइयो, त्यो गरिदिनुहोस्। किन प्रेसलाई देखाएर पढाएर फेरि आफै गोजीमा हाल्नुहुन्छ, त्यो विशेष उहाँ हाम्रो एमपीज्यूलाई पनि हाम्रो अनुरोध पनि छ। अनि विशेष गरी हाम्रो आइजिजिएफको स्ट्यान्ड चाहिँ एउटै छ कि जब हामी आइजिजिएफ 22 दिसम्बर 2024मा हामीले गठन गऱ्यौँ। गठन गर्दाखेरि हामीले 5वटा मध्ये 2वटा प्रमुख मागहरू थियो। 5वटा हाम्रो 5 पोइन्ट एजेन्डा छ, त्यसमा दुईटा चाहिँ एकदमै प्रमुख रूपमा छ। त्यो के हो भने पर्मानेन्ट पोलिटिकल सल्युसन, बङ्गाल बाहिर भारतभित्र एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन होस्। अनि अर्को यो छुट्टिएको 11 जात गोष्ठी छ जसलाई जनजातिको मर्यादा चाहिन्छ, उहाँहरूको मर्यादा दिलाउने, ट्राइबल स्ट्याटस दिलाउने, त्यसमा हाम्रो प्रमुख मागहरू छ। अनि यो दुईटा मागलाई लिएर नै हामी इन्टरलोकुटर आउँदाखेरि पनि यो माग लिएर हामी भेट्छौँ, यो माग लिएर इन्टरलोकुटरलाई हामी भेट्छौँ। अनि हाम्रो भोलिको जुन चाहिँ अल पार्टी मिटिङ विमल गुरुङज्यूले राख्नुभएको छ, हाम्रो शुभकामना पनि छ। हाम्रो प्रमुखको अजय एडवर्डज्यूको नभ्याउनुको कारण पनि हामी तपाईँलाई स्पष्ट आज पत्र पनि पठाएका छौँ, पत्रमा स्पष्ट लेखेका छौँ। अनि हामीले त्यो पत्र त्यो हाउसमा तपाईँले पढेर सुनाइदिने पनि हामीले अनुरोध राखेका छौँ। र हाम्रो डिमान्ड चाहिँ हाम्रो स्पष्ट छ। यसले गर्दाखेरि भोलिको अल पार्टीको मिटिङमा पनि यदि तपाईँहरूले यो दुईटा प्रमुख मागलाई, बङ्गाल बाहिरको व्यवस्था, बङ्गाल बाहिर अनि भारतभित्रको व्यवस्था अनि 11 जात गोष्ठीलाई जनजातिको मर्यादा दिने क्रममा तपाईँ एकमुष्ट ओली हुनुहोस्। हामी जहाँ पनि आउँछ तपाईँहरूलाई सघाउँछौँ। हामी आइजिजिएफको हाम्रो स्ट्यान्ड हो, जहाँ उसले जहाँ बोलाउँछ त्यहाँ पनि हामी गएर हामी साथ दिनेछौँ। यहाँदेखि चाहिँ हामी एक इन्ची तलमाथि हामी घट्ने छैनौँ। र हाम्रो अनुरोध छ उहाँलाई भोलिको अल पार्टी मिटिङमा जति पनि तपाईँहरू भेला हुनुहुन्छ, तपाईँहरूले यो लाइनमा तपाईँहरूले सोचिदिनु भयो भने हामीलाई लाग्छ इन्टरलोकुटरलाई समय पनि लाग्दैन। सबैको एउटा युनिटी इन डिमान्ड हुन्छ। इन्टरलोकुटर तराई डुवर्स दार्जिलिङको कुना काप्चीहरू एक वर्ष समय लिने समय पनि पर्दैन। एक दिन आउँछ उहाँहरू सबैजना भेट हुन्छ, सबै भेट भएर हाम्रो एसपिरेसनको, हाम्रो उन्मुक्तिको कुरा अनि हाम्रो यो 11वटा जात गोष्ठी जनजातिको मर्यादाको कुरा हामी स्पष्ट राख्छौँ। अन्त इन्टरलोकुटर सिधै सोरेर गएर आफ्नो सिफारिस पत्र सिफारिस होम मिनिस्टरलाई बुझाउँदा हुन्छ। घुमिरहनु पर्ने कुरा, इन्डिभिजुअललाई सोचिरहने कुरा पनि आउँदैन। यसले गर्दाखेरि चाहिँ हामी तपाईँहरूले यदि भोलि युनिटी इन डिमान्ड इन्टरलोकुटरलाई एउटा मौकाको रूपमा हेरौँ, यसलाई हामी Calcutta, Delhi, north block, south block गइरहनु नपर्ने, प्राइम मिनिस्टर होम मिनिस्टरको अपोइन्टमेन्ट लिनु नपर्ने, उहाँ स्वयं उहाँले पठाएको प्रतिनिधि स्वयं आउँदैछ भने हाम्रो लागि ठुलो यो पहाडवासी पहाड तराई डुवर्सको लागि ठुलो मौका हो। र हामीले युनिटी इन डिमान्ड भएर त्यहाँ राख्न सक्यो भने त्यो हाम्रो लागि ठुलो एउटा निकासको त्यसले बाटो ओपन गर्दैछ। र हामी भोलिको जुन उहाँको मिटिङ छ, मिटिङमा सबै तपाईँहरू पनि यही लाइनमा एक हुनुहुन्छ भने हामी जहिले पनि जहाँ पनि बोलाउँछ हामी जहिले पनि हामी आएको हुन्छौँ। तर भोलिको मिटिङमा चाहिँ विशेष गरी अब हामीलाई अलिकति के भने तलदेखि माथिसम्मको जम्मै अब नेतृत्वहरू छ, त्यो प्रमुख अब शहीदको अर्धकद मूर्तिको अनावरणमा सबै प्रतिनिधिहरू त्यहाँ जाने भएकोले गर्दाखेरि चाहिँ हामी आउन असमर्थ छौँ। र यसमा अलिकति एउटा विभिन्न बिचमा विमल गुरुङज्यूको हामीले स्टेटमेन्टहरू हेऱ्यौँ। यो जनजातिको मुद्दा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ प्याकेजमा आउँछ भन्नुभएको छ। अब प्याकेज चाहिँ कस्तो हुन्छ? प्याकेज त हामीले इकोनोमिक प्याकेज भनेको सुनेको, प्याकेज त एक दिन गएर अन्त हुन्छ। जस्तै जिटिए बनायो, एउटा प्याकेज 600 करोडको प्याकेज दियो। यो जनजाति त प्याकेजमा आउने कुरा होइन नि। यहाँ कहीँ न कहीँ कन्फ्युज प्याकेजमा यो जनजातिको मुद्दा चाहिँ कसरी प्याकेजमा आउँछ? त्यसो भए भने आरजिआई किन राख्नु प्याकेजमा दिनु हो भने, माइनोरिटी कमिसन किन राख्नु यो प्याकेजमा आउनु हो भने, के सिएसआर भन्छ यो त्यो किन राख्नु?
यो त प्रब्लम, यो अलिकति कन्फ्युजिङ कुरा छ र त्यसले गर्दाखेरि चाहिँ हामी अघि एउटा पनि भने मैले अब राजु विष्टज्यूले अब त्यो पत्र पनि सार्वजनिक गरिदियो भने सबैलाई त्यो हेर्न पाउँछ, डकुमेन्टको रूपमा छ। र अरू हाम्रो अलिक कमल भाइले, हाम्रो कमल शर्माज्यूले तपाईँलाई अलिकति ब्रिफ गरिदिनुहुन्छ विषय लिएर।
जस्तो एकजना दुईजना प्रतिनिधि त पठाउनु सक्नु नै हुने थियो नि त तपाईँहरूले, होइन?
सबैजना होइन, सबैजना जान्छ कि होइन, हाम्रो कुरा हाम्रो टेक यस्तो छ नि,
तर होइन बा यस्तै कुराहरू जस्तो अहिले तपाईँले प्याकेजको कुरा गर्नुभयो, जिटिआर जस्तो कुरा, बङ्गालभित्रकै व्यवस्थाहरूको कुरा हुन्छ भनेर तपाईँहरू त्यस मिटिङमा जान नचाहेको पो हो कि भन्ने एउटा शङ्का पनि उपजिन्छ नि।
होइन, यो हाम्रो यो टेकमा उहाँहरूले भोलि यही प्रकारले रेजोल्युसन लियो भने नेक्स्ट मिटिङ हामी जहाँ पनि एटेन्ड गर्छौँ। युनिटी इन डिमान्डको हामीले आह्वान गरेको छौँ नि। हजुर,
तर बङ्गालभित्रको व्यवस्था हो भने चाहिँ तपाईँहरूको सपोर्ट हुँदैन।
बङ्गालदेखि हाम्रो टेक बङ्गालदेखि बाहिर भारतभित्रको व्यवस्था होस्। किनभने यहाँ के भएको छ भने जस्तै अब उहाँहरूले बिटिआर मोडलमा जिटिआर भन्दैछ, त्यो बिटिआरको पनि अहिले बोडो स्टुडेन्ट युनियनले विरोध गर्दैछ। किनभने राज्यभित्रकै व्यवस्था हुँदाखेरि चाहिँ स्टेटको इन्टरफेरेन्स बेसी भयो, कम्प्लिट अटोनोमी जुन चाहिँ अटोनोमी पाएको थियो उहाँले, त्यो अटोनोमी लिखित अटोनोमीमा चाहिँ त्यहाँ छैन भनेको जस्तो छैन इन रियालिटी भनेर उहाँहरूले अहिले बोडो स्टुडेन्ट युनियनले फेरि त्यसको विरोध गर्दैछ। र यस्तै खालको समस्या नहोस्, किनभने दुईपल्ट त हामीले यो एक्सर्साइज गरिसकेको हो नि त, DGSC, GTA, it is a failed exercise भन्ने कुरो सबैलाई थाहा छ। भोलि फेरि अर्को एउटा व्यवस्थामा हामी मन्जुरी भएर फेरि पनि त्यो हाम्रो एसपिरेसन पुरा गरेन भन्नु त टाइम वेस्ट गर्नु मात्र हो नि त। त्यसले गर्दाखेरि अस्ति नै हामीले एउटा युनिटी इन डिमान्डको लागि हामीले आह्वान गरेको छौँ र यसमै तपाईँहरू जानुभयो भने हामी आइजिजिएफ जहाँ पनि भन्नुहुन्छ हामी त्यहाँ जान तयारी छौँ।